जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले सहायक स्तर चौथो तहको लागि भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। लगभग 200 जनाको लागि यो विज्ञापन खुलाएको छ र यसमा फारम भर्नको लागि यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा अन्तर्गत सहायक स्तर चौथो तहका अप्राविधिक प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन सूचना नम्बर यहाँ प्रकाशन मिति 2082 10 महिना 23 गते यो विज्ञापन प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवा ऐन 2080 र स्थानीय निजामती सेवा ऐन 2081 बमोजिम लुम्बिनी प्रदेश सरकारका विभिन्न मन्त्रालय तथा विभिन्न स्थानीय तहहरूबाट पदपूर्तिका लागि माग भई आएको देहाय बमोजिमका सेवा समूह र उपसमूहका सहायक स्तर चौथो तहमा अप्राविधिक प्राविधिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने भएकोले तोकिए बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट विद्युतीय अनलाइन माध्यमबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवा तथा स्थानीय निजामती सेवा अप्राविधिक प्राविधिक तर्फका समावेशी प्रतियोगिताका परीक्षाहरू एकीकृत रूपमा एकैपटक सञ्चालन गरिनेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिका लागि प्रदेश तथा स्थानीय तहका सम्बन्धित निकायमा सिफारिस गरिनेछ। अब यहाँ विज्ञापन खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु। विज्ञापन नम्बर, पद, समूह, उपसमूह, विज्ञापनको किसिम, जम्मा मागको सङ्ख्या यहाँ रहेको छ। अ नम्बरमा रहेको छ प्रशासन सेवातर्फ, तपाईँहरू यहाँ हेर्नु। विज्ञापन नम्बर यहाँ प्रदेश प्रशासन सामान्य प्रशासनतर्फ खुलाएको छ खुल्लामा 5 जनाको लागि, प्रदेश प्रशासन लेखातर्फ खुल्लामा 4 जनाको लागि। पद कुन रहेको छ यहाँ प्रशासन सहायक लेखा सहायकको लागि खुलाएको छ, खुल्लामा खुलाएको छ 5 जनाको लागि। यहाँ तपाईँहरू यहाँ हेर्नु, प्रदेशमा प्रदेश प्रशासन लेखातर्फ खुलाएको छ 4, स्थानीय प्रशासन सामान्य प्रशासनमा 64 जनाको लागि खुलाएको छ स्थानीय तहमा, र यहाँ स्थानीय प्रशासन लेखामा खुलाएको छ 3 जनाको लागि। यहाँ सामान्य प्रशासनमा धेरै ठुलो विज्ञापन खुलाएको छ, 64 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। लैङ्गिक तथा यौनिक यहाँ अल्पसङ्ख्यक रहेको छ, तपाईँहरू यहाँ हेर्नु 1 जनाको लागि खुलाएको छ। अपाङको लागि 1, अपाङ भएका व्यक्ति पुरुष यहाँ 1 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु विपन्न खसारीको लागि 2 जनाको लागि खुलाएको छ सामान्य प्रशासनतर्फ। तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर। स्थानीय प्रशासन सामान्य प्रशासनमा खुलाएको छ यहाँ 1 जनाको लागि विपन्न खस आर्य पुरुष। तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु एकदमै राम्रोसँग, भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। अब यहाँ इन्जिनियरिङ सेवामा खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु प्रदेशबाट खुलाएको छ यहाँ खुल्लामा 1 जनाको लागि। पद कुन रहेको छ खानेपानी तथा सरसफाइ टेक्निसियनको लागि खुलाएको छ, खुल्लामा 3 जना र स्थानीयमा खुलाएको छ 3 जनाको लागि सिभिलमा। तपाईँहरू यहाँ हेर्नु स्थानीय इन्जिनियरिङ सिभिलमा खुलाएको छ 3 जनाको लागि। त्यसै गरी यहाँ प्रदेशमा खुलाएको छ सिभिल सेनेटरीको लागि मधेसी महिलामा 1 जनाको लागि, स्थानीय इन्जिनियरिङ सिभिलमा खुलाएको छ 1 जनाको लागि मधेसी महिलामा, आदिवासीमा यहाँ 1 जनाको लागि। त्यसै गरी अब अमिनको लागि पनि खुलाएको छ, यहाँ हेर्नु अमिनको खुलामा 4 जना, खस अमर यहाँ खस आर्य महिलामा 1 जना, मधेसी महिला 1, आदिवासी महिला 1। त्यसपछि यहाँ रहेको छ कृषि सेवामा विज्ञापन खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु यहाँ विज्ञापन नम्बर, यहाँ सेवा समूह यहाँ रहेको छ प्रदेश कृषि भेटनरीको लागि खुलाएको छ, खुल्लामा 1 जना प्रदेशबाट, स्थानीयबाट यहाँ खुल्लामा 9 जनाको लागि खुलाएको छ। प्रदेश कृषि लापोडेटको लागि खुलाएको छ 1 जनाको लागि, स्थानीय कृषिमा खुलाएको छ 7 जनाको लागि। तपाईँहरू यहाँ हेर्नु। अब समावेश समूहतर्फ खुलाएको छ, पद कुन रहेको छ पशु स्वास्थ्य प्राविधिक सहायक, पशु सेवा प्राविधिक सहायक, सहायक पशु स्वास्थ्य प्राविधिक सहायक, पशु विकास प्राविधिक रहेको छ। अब तपाईँहरू यहाँ हेर्नु कोटामा पनि खुलाएको छ मुस्लिम महिला, थारू, खस आर्य, दलित, मधेसी, आदिवासी महिला, आदिवासी पुरुष। अब यहाँ अर्को रहेको छ कुन बाली, यहाँ रहेको छ बाली विकास प्राविधिक सहायक, सहायक माटो प्राविधिक सहायक, कृषि प्राविधिक रहेको छ। प्रदेशबाट खुलाएको छ बाली विकासमा खुल्लामा 1 जनाको लागि, स्थानीयबाट खुलाएको छ माटो विज्ञानमा 1 जनाको लागि, स्थानीय कृषि बागवानी बाली संरक्षण र बाली विकासमा खुलाएको छ खुल्लामा 1 जनाको लागि। तपाईँहरू यहाँ हेर्नु भिडियोलाई पोज गरेर। वैद्यको लागि पनि खुलाएको छ स्वास्थ्य सेवातर्फ यहाँ रहेको छ खुल्लामा 1 जना।
स्थानीयबाट खुल्लामा एकजना, प्रदेशबाट यहाँ मधेसी महिलामा एकजना, स्थानीय स्वास्थ्य आयुर्वेदतर्फ खुलाएको छ आदिवासी महिलामा एकजनाको लागि, प्रदेश स्वास्थ्यबाट खुलाएको छ खुल्लामा एकजना, त्यसै गरी यहाँ प्रदेश स्वास्थ्य हेईको लागि खुलाएको छ खुल्लामा एकजना र यहाँ स्थानीय स्वास्थ्य हेईको लागि खुलाएको छ कति 47 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, भारी सङ्ख्यामा स्थानीयबाट खुलाएको छ। र त्यसै गरी यहाँ अर्को कुन पदको अहेवको लागि खुलाएको छ, राम्रो सङ्ख्या भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग। यही अहेवको खुलाएको छ 47 जनाको लागि, धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ अहेव कोल्ड चेन सहायकको लागि। यहाँ स्थानीयमा खुलाएको छ 47 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। र समावेशी समूहमा पनि यहाँ खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु भिडियोलाई पोज गरेर। यहाँ अनमी पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, अनमीको प्रदेशबाट खुलाएको छ खुल्लामा एकजना र स्थानीयबाट खुलाएको छ 42 जनाको लागि। कुन पद रहेको छ अनमी रहेको छ, 42 जनाको लागि खुलाएको छ यो स्थानीयताबाट। तपाईँहरू यहाँ हेर्नु, स्थानीय स्वास्थ्यबाट खुलाएको छ। अब यहाँ समावेशी समूहमा यहाँ खुलाएको छ विज्ञापन। अब तपाईँहरू यहाँ हेर्नु, ल्याब एसिस्टेन्टको लागि पनि खुलाएको छ खुल्लामा एकजना स्वास्थ्यतर्फ। तपाईँहरू यहाँ हेर्नु, यहाँ डार्क रुम एसिस्टेन्टको लागि पनि खुलाएको छ। यहाँ हेर्नु, डार्क रुम एसिस्टेन्ट प्रदेश स्वास्थ्यमा खुल्लामा एकजना, प्रदेश स्वास्थ्य रेडियोग्राफीको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, खुल्लामा एकजना, आदिवासी महिलामा एकजनाको लागि। आर्थिक वर्ष 2081-82 मा विज्ञापन भई सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको हो। के भनेको छ यहाँ, आर्थिक वर्ष 81-82 मा विज्ञापन भई सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको छ। अब तपाईँहरूको मौका फेरि छ, तपाईँहरू यसमा एप्लाई गर्नु र जागिर खानु। परीक्षाको किसिम अब तपाईँहरू यहाँ हेर्नु, पाठ्यक्रममा तोकिए अनुसार परीक्षा केन्द्र बुटवल हुनेछ। तपाईँहरूको परीक्षा केन्द्र, परीक्षा मिति, समय र स्थान, परीक्षा सम्बन्धी जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। परीक्षाको माध्यम, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। दरखास्तको माध्यम यहाँ रहेको छ, तपाईँहरू यो पढ्नु। अब दरखास्त दस्तुरको कुरा गर्दाखेरि दरखास्त दस्तुर 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूह पत्रको प्रत्येकको लागि रु 150 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। खुल्लामा तपाईँहरू फर्म भर्नुहुन्छ भने 400 प्लस समावेशीमा कति 150 जम्मा कति 550 बुझाउनु पर्छ। अब त्यसै गरी यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 14 गतेसम्म र दोबर दस्तुर तिथि 2082 11 महिना 21 गतेसम्म। कहिले विज्ञापन खुलेको छ? अब यो 23 गतेदेखि तपाईँहरू यो 10 महिना 23 गतेदेखि यहाँ 10 महिना 23 गतेदेखि कति यहाँ रहेको छ टाइम 2082 अब 11 महिना 14 गतेसम्म तपाईँहरू सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। 2082 10 महिना 23 गतेदेखि 2082 11 महिना 14 गतेसम्म सिङ्गल दस्तुरमा र दोबर दस्तुरमा मिति 2082 11 महिना 21 गतेसम्म। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि प्रचलित कानुन अनुसारका निजामती सेवाका पदहरूमा 2082 11 महिना 14 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको र स्वास्थ्य सेवाका हकमा 45 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँहरूको उमेर 18 देखि 35 को बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। पेश गर्नुपर्ने कागजातहरू रहेको छ, तपाईँहरू यहाँ हेर्नु। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी प्रदेश सरकार र स्थानीय तहले तोके बमोजिम, सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम हुने, सेवा सम्बन्धी मन्त्रालय स्थानीय तह, सेवा समूह सञ्चालन गर्ने सम्बन्धित मन्त्रालय तथा स्थानीय तह, आवश्यक न्यूनतम योग्यता। अब कुन पदमा फारम भर्नको लागि कति योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। क नम्बरमा खुल्ला तथा समावेशी प्रतियोगिताका लागि आवश्यक योग्यता यहाँ रहेको छ। प्रदेश निजामती सेवा ऐन 2080 को दफा 18 बमोजिम योग्य व्यक्ति खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको लागि उम्मेदवार हुन सक्नेछ। अब जस्तै यहाँ रहेको छ ख नम्बरमा तपाईँहरू यहाँ हेर्नु, खुल्ला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक शैक्षिक योग्यता यहाँ रहेको छ। प्रदेश स्थानीय प्रशासन सेवा सामान्य प्रशासन समूह प्रशासन सहायक पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। प्रदेश स्थानीय प्रशासन सेवा लेखा समूह, अब लेखा समूहतर्फ यहाँ हेर्नु, लेखा सहायकको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू गणित र ऐच्छिक लेखा लिएर यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ।
त्यसै गरी तपाईँहरू यहाँ हेर्नु, इन्जिनियरमा फारम भर्नुको लागि कति योग्यता चाहिन्छ यहाँ हेर्नु। स्थानीय इन्जिनियरिङ सेवा सर्वे समूह अमिन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी, एसई वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा एक वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ। तपाईँहरू यदि कक्षा 10 पास गर्नुभएको छ भने अब तपाईँहरूको लागि एकदमै खुसीको खबर, यसमा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। भिडियोलाई तपाईँहरू पोज गरेर हेर्नु। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू छिटै फर्म भर्नु। धेरै ठुलो सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ लुम्बिनी प्रदेशले सहायक स्तर चौथो तहको लागि। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कक्षा 10मा कुन कुन विषय लिएर एसएलसी अथवा एसई पास गर्नुभएको छ त्यो यो भिडियो कमेन्टमा लेखेर पठाउनु। ल त आजको लागि यति नै। हस्त नमस्कार।